नमस्कार, दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। केपी ओली नेतृत्वको सरकार सञ्चालन भएको पनि करिब 2 वर्ष पुग्नै आँटेको छ र यो अवधिमा मन्त्री परिषद पुनर्गठन गरिएको छ र केही नयाँ मन्त्रीहरू आएका छन् भने पुराना मन्त्रीहरूलाई हटाइएको छ। गठबन्धनले जनतासँग बाँडेको सपना, सरकारको काम र जनताको अपेक्षा कति पुरा भएर सरकार कुन बाटोमा हिँडिरहेको छ र राजनीतिक विश्लेषकको नजरमा सरकारको यो कामलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सरोजजी।
यो करिब 2 वर्षको अवधिमा मन्त्रीहरू फेरबदल हुनुभयो, यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, संवैधानिक रूपमा यो कुरा स्वाभाविक हो। प्रधानमन्त्रीलाई लागो यो क्याबिनेट इफेक्टिभ भएन, प्रभावशाली छैन, क्याबिनेटले उहाँले चाहेको जस्तो चाहिँ डिरेक्सन दिन सकेन या उहाँले यिनीहरूलाई चाहिँ नेतृत्व दिन सक्नु भएन। त्यसकारणले पार्लियामेन्ट्री डेमोक्रेसीको संसदीय व्यवस्थाको अभ्यास नै के हो भने प्रधानमन्त्रीले यस्तो अवस्थामा आफ्नो क्याबिनेट रिसफल गर्न सक्छन्। त्यसकारणले नेपालको संविधानले दिएको चाहिँ जुन प्रावधान छ त्यसलाई लिएर उहाँले क्याबिनेट रिसफल गर्नुभयो। त्यो दृष्टिकोणबाट यसमा कसैले टीका टिप्पणी गर्नुपर्ने केही काम छैन। एक त गर्नुभयो कुन पृष्ठभूमिमा भनेर भन्दाखेरि चाहिँ दुईटा पृष्ठभूमि छ यसको। एउटा, सरकार असफल छ, यो उहाँको रियलाइजेसन देखियो। यो 21 महिनाको सरकार चाहिँ सुरुको 9 महिना, 10 महिना, 11 महिना चाहिँ जुन बेला उहाँले कामै गर्नुभएको थिएन, जुन बेला चाहिँ यो सरकारको मूल्याङ्कन गर्ने बेलै भएको थिएन, 5 महिनादेखि आफ्नो मूल्याङ्कन आफै गरेर तामझामको साथ चाहिँ एकदमै पब्लिसिटी गरेर उहाँले यो सरकारका सफलताका चाहिँ कुराहरू चाहिँ बखानहरू यही मन्त्रीहरू मार्फतबाट, यही मन्त्री भन्नाले जो अब अहिले सुने अनुसार चाहिँ जाँदैछन्, यही मन्त्रीहरू मार्फतबाट उहाँले अगाडि ल्याउनु भयो। चाहे त्यो लालबाबु पण्डित हुन्, चाहे रघुवीर महासेठ हुन्, चाहे गोकर्ण विष्ट हुन्, यही मन्त्रीहरूको काम कारबाहीको अत्यन्तै ठुलो चाहिँ प्रचार प्रसार सहित प्रधानमन्त्रीको फोटो प्रदर्शनी काठमाडौँमा भएको हामी सबैलाई थाहा छ।
चाहे गोकर्ण विष्ट होस्,
त्यसकारणले गर्दा प्रधानमन्त्रीलाई 21 महिनापछि यो रियलाइज भयो कि मैले लिइरहेको यो क्याबिनेटबाट चाहिँ म चाहिँ अब बाँकी समय काम गर्न सक्दिनँ, यिनीहरू इफेक्टिभ भएनन् भने उहाँले यसलाई चाहिँ संविधानकै चाहिँ प्रावधानमा बसेर फायर गर्न सक्नुहुन्छ, गर्नुभयो। त्यसमा कुनै मैले भनिहालेँ टीका टिप्पणी, तर विश्लेषण यसको हुनसक्छ, विश्लेषण यसको गर्नु पनि पर्छ, किन यिनीहरू परे र किन नयाँहरू आए। अब यसमा सबभन्दा ठुलो चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो सँगसँगै चाहिँ उहाँको पार्टीको आन्तरिक जीवनको व्यवस्थापन पनि सँगै आएको छ। जस्तो एकातिर उहाँले चाहिँ राज्य सत्तालाई चाहिँ उहाँले परिवर्तन गर्नुभएको छ हल्का रूपमा, त्यहाँ भएका उम्मेदवारहरू या त्यहाँ भएका जिम्मेवारी पाएकाहरूलाई केहीलाई हटाउने र केहीलाई नयाँलाई ल्याउने भन्नुभएको छ भने आफ्नो भूमिका पनि अब पार्टीबाट चाहिँ भन्दा धेरै चाहिँ म सत्ताको, राज्य सत्ताको चाहिँ नेतृत्वमा बढी चाहिँ फोकस गर्छु भन्ने सन्देश पनि दिनुभएको छ। अर्थात् पुष्पकमल दाहालजीलाई पार्टीको अध्यक्ष नेतृत्व गर्ने जिम्मेवारी दिनुभएको छ।
पार्टीको नेतृत्व गर्ने।
करिब करिब सबै दिएको छु भने जस्तो गरेर म्यासेज बाहिर आएको छ। अब त्यसका चाहिँ सबै अयवयहरू भोलि पर्सि अझै आउँदै जालान्। अहिले चाहिँ अब यही मिडियामा भर पर्नुपर्छ। उहाँले आज क्याबिनेट चाहिँ शपथ ग्रहण चाहिँ गराउँदै हुनुहुन्छ नयाँ सदस्यहरूलाई, केहीलाई हटाउँदै हुनुहुन्छ। अब यो बेलामा समीक्षा गर्नुपर्छ कि उहाँले 21 महिनासम्म गरेका काम कारबाहीहरू, यी मन्त्रीहरूको के भए, प्रधानमन्त्री स्वयंको पनि 21 महिनापछि मूल्याङ्कन गर्ने बेला भयो, 2 वर्ष भएपछि। त यसमा मन्त्रीहरू असफल भएका हुन् कि प्रधानमन्त्री असफल भएका हुन्, यो महत्त्वपूर्ण प्रश्न हो। ठिक छ, उहाँले संविधानमा रहेको व्यवस्था अनुसार मन्त्रीहरू चेन्ज गर्न पाउने उहाँको हक अधिकार छ। तर हिजोको दिनमा अझै केही मन्त्रीहरू, अझै केही चाहिँ प्रधानमन्त्रीका केही चाहिँ बोली वचन व्यवहारहरू अझै पनि के छ भन्दाखेरि संसदीय व्यवस्था या संसदीय अभ्यास सुहाउँदो छैन। कैयन कुराहरू उहाँलाई चाहिँ डे वानदेखि अब उहाँसँग उहाँको पार्टीको कार्यकर्ताभन्दा पनि बाहिर निष्पक्ष भएर बसेर भन्दाखेरि उहाँले केही कुराहरू गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ सायद त्यसमा उहाँले चाहिँ अलिक कटु बाणीबाट त्यसको जवाफ दिने उहाँको चलन थियो, होइन?
ठिक छ सर। जस्तो यहाँ त पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको राजनैतिक सल्लाहकारको भूमिका पनि निर्वाह गरिसक्नुभयो। जसरी अहिले केही मन्त्रीहरूले काम गर्न नसकेको भनेर नयाँ मन्त्रीहरूलाई ल्याइयो, मन्त्रीहरूले काम गर्नै नसकेका हुन् कि मन्त्रीहरूलाई काम गर्ने वातावरण नभएको हो कि प्रधानमन्त्रीको तहबाटै काम गर्न नदैया हो कि, खास समस्या चाहिँ के हो?
अब हेर्नुहोस्, मैले जति नेपालको राजकाज देखेको छु, सिंहदरबार या पार्टीहरूको चरित्र हाम्रो नेपाली समाजको चरित्र, त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ अहिले तपाईँ हामीले जो चाहिँ मन्त्रीहरू भोलि जालान् या आज जालान् र नयाँ आउलान्, यिनीहरूबाट खासै केही सुधार हुँदैन। त्यो आशा चाहिँ फेरि पनि निराशै हुन्छ।
कारण चाहिँ के नि?
कारण के छ भने हाम्रो राज्यको चरित्रै त्यस्तो छ। जबसम्म प्रधानमन्त्री साँच्चै नै जनताको प्रधानमन्त्री बन्दैनन्, होइन, जबसम्म
प्रत्यक्ष सरकार प्रमुख अथवा राष्ट्र प्रमुख हुनु पर्यो।
होइन यही पनि ठिक छ। प्रत्यक्ष अब कार्यकारिणी प्रमुख हुने चाहिँ त्यो भनेको त अब नेपालमा एउटा त्यो अभ्यास बाँकी नै छ। अब म त त्यसको सुरुदेखि नै हिमायती पनि हो, त्यो हुनुपर्छ भन्ने मेरो चाहिँ सोच चाहिँ मैले अब विभिन्न चाहिँ किसिमले अगाडि सारेको छु। नेपालमा मैले देखेको छु काङ्ग्रेसको बहुमतको सरकारमा पनि बहुमतको प्रधानमन्त्रीले सांसदहरूलाई चाहिँ पद दिन्छु, संयुक्त राष्ट्रसङ्घ पठाइदिन्छु, तेरो छोरालाई डाक्टर र इन्जिनियर बनाइदिन्छु नभनिकन नेपालका सांसदहरूले चाहिँ प्रधानमन्त्रीलाई सहयोग गरेका छैनन्। सधैँभरि के छ भन्दाखेरि चाहिँ यता र उता चलखेल गरेको नेपालको गिरिजाप्रसाद कोइराला जस्तो प्राइम मिनिस्टरको पनि त्यो उदाहरण छ मसँग। ती अनुहारहरू मेरो आँखा अगाडि पनि झलझली छन्, होइन। अब अहिलेको प्रधानमन्त्री अब दुई तिहाईको हुनुहुन्छ, अब शक्तिशाली हुनुहुन्छ, राष्ट्रियताको एउटा चाहिँ खम्बा भएर बस्नुभएको छ, होइन। अहिलेको प्रधानमन्त्रीको चाहिँ पार्टीको आन्तरिक जीवनको दबाब उहाँलाई कति छ मलाई थाहा छैन, तर नेपालमा यो कुरो पक्का के छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई सधैँभरि पार्टीभित्रबाट संसदीय प्रधानमन्त्रीलाई, वेस्ट मिनिस्टर मोडलको प्रधानमन्त्रीलाई पार्टीभित्रबाट काम गर्न नदिने वातावरण चाहिँ प्रशस्तै छ प्रधानमन्त्रीलाई नै।
प्रधानमन्त्रीलाई नै
अब प्रधानमन्त्री नै त्यसैबाट दिनरात चाहिँ पिरोलिरहेको छ भने त्यसले निर्माण गर्ने क्याबिनेटका सदस्यहरूले कसरी काम गर्न सक्छन्? फेरि नेपालको सिंहदरबारमा 3 दशकदेखि मैले झन्डै चाहिँ अब 52 सालदेखि म सिंहदरबारलाई चाहिँ म वाच गरिरहेको छु। जुन बिचलियाहरूले चाहिँ काङ्ग्रेसमाथि शासन गर्थे, काङ्ग्रेसलाई चाहिँ अब डोर्याउँथे, काङ्ग्रेसलाई आफ्नो अनुकूल बनाउँथे, त्यसैले माओवादीलाई पनि गरे, तिनीहरूले नै अहिले चाहिँ यो कम्युनिस्ट पार्टीको दुई तिहाईलाई पनि गरिरहेको तपाईँ झुकिएर चाहिँ बालुवाटार र चाहिँ सिंहदरबार पुग्नुभयो भने प्रश्नै देखिन्छ।
ती बिचलिया त्यसो भए को हुन् त?
ती बिचलियाहरू भनेको चाहिँ पार्टीलाई चाहिँ आवश्यक पर्दा चन्दा दिन्छन्, पार्टीका नेताहरूका सन्तानहरूलाई आवश्यक पर्दाखेरि चाहिँ सोल्टी र अन्नपूर्णामा पार्टी दिन्छन्, आवश्यक पर्दा सिङ्गापुरमा लगेर उपचार गराइदिन्छन्। ती बिचलियाहरू भनेको नेपाली समाजमा सबैले चिनेकै छन्।
आन्तरिक हुन् कि बाह्य पनि छन् तिनीहरू?
अच्छा, अधिकांश आन्तरिक छन्।
त्यसो भए अब अहिले नयाँ बनेको क्याबिनेटले पनि यो व्यवस्था अनुसार काम गर्न सक्दैन भनेर यहाँले भन्नुभयो। अब नेपाली जनताले त यो सरकारलाई स्थिर सरकार भनेर जुन म्यान्डेट दिएका हुन्, विकासमा एउटा एक किसिमको गति अगाडि बढाउने भनेर म्यान्डेट दिएका हुन्, तर स्थिर प्रधानमन्त्री अस्थिर मन्त्री जस्तो परिस्थिति देखियो नि अब त।
होइन, अब 5 वर्षको शासनकालमा एकपल्ट क्याबिनेट चेन्ज हुँदैखेरि चाहिँ यो सरकार अस्थिर भयो या चाहिँ विकास भएन भनेर भन्ने पक्षमा म छैन। फेरि विकास
तर ल्याएका अनुहारहरू पनि कस्ता छन् भन्ने कुरा त फेरि मुख्य हो नि त फेरि।
होइन, ठिक छ, होइन, मुख्य त्यसैले भन्छु म, अनुहार भन्दा पनि सिस्टम नेपालमा विकास भएन, संस्थाहरू विकास भएनन्। मलाई प्रधानमन्त्रीको अपेक्षा के थियो भने प्रधानमन्त्रीबाट राजकाज चलाउने संस्थाहरूमा चाहिँ सक्षम र स्वतन्त्र मान्छेहरू राखिन्छ, जसले चाहिँ के छ भने एउटा माइलस्टोन चाहिँ भोलि चाहिँ काम गरेर छोडेर जान्छन्। काम गर्न वातावरण दिँदा गर्न खोज्दा त हुँदो रहेछ भन्ने कुरा त कुलमान घिसिङको एउटा उदाहरण नेपाल सामु, संसार सामु छ नि अहिले, होइन।
पक्कै।
अब आज सबै संवैधानिक पदहरू रिक्त छन्, त्यो किन भन्दा आफ्नो मान्छे राख्न नपाएर, आफ्नो मान्छे राख्नको लागि अनुकूल वातावरण भएन भनेर सायद संविधानमै परिवर्तन गर्न खोजिँदैछ, होइन। मैले भनेको के भन्दाखेरि चाहिँ लोकसेवालाई चाहिँ बलियो बनाऊ, कर्मचारीहरूलाई चाहिँ उसले तहलाउँछ, नेपालको ब्युरोक्रेसीलाई सुधार गरौँ, त्यसले काम गर्छ। नीतिगत निर्णय हेर्नुहोस्, जहाँबाट चाहिँ राजनीतिक नेतृत्वको चाहिँ काम सिद्धिन्छ नि त्यहाँबाट चाहिँ ब्युरोक्रेसीको काम सुरु हुन्छ। तर यहाँ त ओभरल्यापिङ भइरहेको छ। कहाँबाट राजनीतिक नेतृत्वको काम सुरु हुन्छ, मन्त्रीहरूको काम सिद्धिन्छ, संसदको काम सिद्धिन्छ या चाहिँ प्रधानमन्त्रीको काम सिद्धिन्छ, त्यहाँबाट चाहिँ काम के हुन्छ भने त्यो यिनीहरूले लिएको नीति निर्माणलाई लिएर ठ्याक्क लाएर ब्युरोक्रेसीले त्यसलाई कार्यान्वयन गर्छ। अब सांसद र प्रधानमन्त्रीहरू नीति निर्माणमा भन्दा पनि कार्यकारिणीको चाहिँ त्यो कार्यान्वयन पक्षमा धेरै लागेका छन्, होइन। अब दिनरात पार्टीको व्यवस्थापनमा लागेका छन्। अब फोकस केमा छ हेरौँ न, नेपालमा दुई तिहाईको फोकस केमा छ? पार्टीको आन्तरिक जीवनलाई कसरी व्यवस्थापन गर्ने। यो रोग नेपालमा 7 सालको क्रान्तिदेखि आजसम्म निरन्तर छ। वान म्यान वान पोस्ट हुनुपर्छ, प्रधानमन्त्री र पार्टी अध्यक्ष एउटा हुनु हुँदैन। मातृका प्रसाद कोइराला र विश्वप्रसाद कोइरालाको पनि यही रोग थियो।
गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको पनि यही रोग हो, पछि शेरबहादुर देउपा र गिरिजाप्रसाद कोइरालाको पनि यही रोग हो। अहिले के भएको छ भन्दा खड्ग ओलीजीको र चाहिँ फेरि चाहिँ प्रचण्डजीको पनि रोग यही हो। मतलब एउटै रोगले नेपालमा 7 दशक चाहिँ पिरोलेको छ। त्यो के हो भन्दा नेपालको पार्लियामेन्ट्री सिस्टम चाहिँ हुने कस्तो, पार्टी सत्ता नेपालमा राज्य सत्ताभन्दा असाध्यै बलियो छ। पार्टी सत्ता चाहिँ जस्तो चाहिँ कुनै प्रधानमन्त्री भयो भने त्यसलाई चाहिँ पार्टी अध्यक्ष या पार्टी सभापतिले त्यसलाई हल्लाइन्छ, त्यसलाई हटाइदिन्छ। हामीले यो देखेका छौँ। किनभने पार्टी यहाँको चाहिँ पार्टीको र पार्टीका वर्करहरू यहाँको फुल टाइम हुन्, चाहे ती कम्युनिस्ट पार्टीका हुन् चाहे ती काङ्ग्रेस पार्टीका हुन्।
हामी उदाहरणको रूपमा 2056 सालमा जुन प्रधानमन्त्री किशुनजी हुनुहुन्थ्यो र पार्टी सभापति,
एक त तपाईँले 56 लिन सक्नुहुन्छ, तपाईँले मातृका प्रसाद कोइराला, बीपी कोइरालाको असहमति चाहिँ सैद्धान्तिक केही थिए, तर वान म्यान वान पोस्टको चाहिँ कुरा पनि त्यसमा पनि थियो।
त्यसो भए यसपटकको पनि उहाँहरूले जसरी फङ्सनिङ गर्नुभएको छ यो पार्टमा, यसमा पनि समस्या देखिन्छ काम गर्ने सवालमा?
होइन तपाईँ भोलि अब हेर्नु न, एक हप्ता बित्न नपाउँदैखेरि चाहिँ पार्टी र चाहिँ सरकारको बिचमा फेरि चाहिँ झन्झट भएन भने चाहिँ त्यो एउटा चाहिँ अपवाद हुनसक्छ। पार्टी सत्ता नेपालको सधैँभरि राज्य सत्ताभन्दा माथि छ। जब जब चाहिँ लिबरल डेमोक्रेसीले नेपालमा चाहिँ प्रवेश पाउँछ, राज्य सत्तालाई चाहिँ पार्टी सत्ताले निर्देशन दिन्छ। अब अहिले नै हेर्नु न, अहिले एउटा कुरा चाहिँ नेपालको राजनीतिमा हुनै नपर्ने कुरा, मैले कहीँ पनि चाहिँ यस्तो कुराहरू चाहिँ होस् भन्ने चाहिँ कामना गर्दिनँ, एउटा विचारमा म डेमोक्रेट्स भएको नाताले। प्रधानमन्त्रीलाई साक्षी चाहियो, प्रधानमन्त्रीप्रति मतलब चाहिँ पट्टि अविश्वास छ, कसको? अर्को अध्यक्षको, पुष्पकमल दाहालजीको। अविश्वासको यो चरम सीमा कहाँ गएर चाहिँ टुङ्गियो यसपालि यो लेनदेनमा भन्दा राष्ट्रपतिलाई साक्षी राख्नु पर्यो, जसरी मिडियामा आएको छ।
पक्कै
म यो कुरा पत्याउनु परोस् भनेर कामना गर्दिनँ, यो कुरो झुटो होस् भन्ने यो मान्यता स्थापित हुने। राष्ट्रपति चाहिँ मालअड्डामा चाहिँ साक्षी बस्ने जस्तो साक्षी बस्ने हो। आज राष्ट्रपति कुनै पार्टीको हो, प्रचण्ड र चाहिँ प्रधानमन्त्री र चाहिँ पुष्पकमल दाहालको चाहिँ साक्षी बस्ने पद हो त्यो, त्यसको गरिमा कहाँ पुगिरहेछ अहिले?
केपी ओली
हामीले यस्तो राष्ट्रपति खोजेको हो
होइन, हिजोको मात्रै घटना होइन कि अरू घटनामा पनि प्रचण्ड त्यसै गरी नै राष्ट्रपतिलाई भेट्न गइरहनुहुन्छ। यो मर्यादाका हिसाबले कति अनुकूल छ, उहाँ किन गइरहनुहुन्छ, तपाईँले त केही जरोकिलो बुझ्नु भएको छ होला नि,
होइन। अब हामी पनि राष्ट्रपतिलाई भेट्न जान्छौँ, यही राष्ट्रपतिलाई पनि मैले भेटेको छु होइन, अहिलेको राष्ट्रपतिलाई भेटेको छु, हिजोको राष्ट्रपतिलाई त दसौँपल्ट भेटेको थिएँ। तर राष्ट्रपतिलाई चाहिँ भेट्दाखेरि गर्ने विषय चाहिँ अर्कै हुन्छन्। संवैधानिक केही त्रुटिहरू हुन खोजिरहेका छन् कि, मुलुकको एउटा ब्रोडर इन्ट्रेस्टमा चाहिँ कहीँ चाहिँ अहित भइरहेको छ कि, कहीँ चाहिँ कार्यकारिणी प्रमुखले चाहिँ दबाबमा संविधान मिच्ने कानुन मिच्ने कामहरू गरिरहेका छन्, त्यसलाई सचेत गराउनको लागि चाहिँ मैले कुन बाटो लिने भनेर राष्ट्रपतिले चाहँदाखेरि विभिन्न क्षेत्रका मानिसहरूसँग सरसल्लाह लिन्छन्, त्यो लिनु पनि पर्छ। तर के छ भने साक्षी बस्ने काम मालपोत कार्यालयमा चाहिँ साक्षी राखे जस्तो साक्षी बस्ने काम चाहिँ त्यो चाहिँ सुहाउँदैन राष्ट्रपतिले।
तर किन भन्ने प्रश्न हुन्छ नि त
राष्ट्रपति आज पनि नेपालको राष्ट्रपति नेपाली सेनाको चाहिँ परमाधिपति हो, हेड हो, आज पनि संविधानको संरक्षक हो। यो संविधानमा चाहिँ अब कतैबाट केही त्रुटि हुन थाल्यो भने सम्झाउने बुझाउने हक अधिकार राष्ट्रपतिलाई छ होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने यस्ता कुराहरूमा चाहिँ चुक्नु हुँदैन। को भन्दा ठिकै हो, अब कम्युनिस्ट पार्टीमा चाहिँ अब तिनटै मतलब कम्युनिस्ट पार्टीको सामान्य प्र्याक्टिस के हो भने एक्जिक्युटिभ, लेजिस्लेटिभ र चाहिँ ऊ चाहिँ के अरे उसको चाहिँ एउटै हुन्छ, जुडिसियरीको चाहिँ सबै कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ वान म्यान वान पोस्ट जस्तो हुन्छ।
जुडिसियरीको।
तर नेपालमा त्यो खालको सिस्टम छैन, त्यो ढङ्गको बाटोमा जानलाई सोच्नु पनि हुँदैन। मलाई के लागेको छ भने दुई तिनवटा कुराहरू। एउटा कुरा प्रधानमन्त्रीले आजको दिनमा क्याबिनेट चेन्ज गर्नु संवैधानिक हक अधिकार हो। उहाँले यत्रो लामो चर्चा गरेर विवाद गरेर यसलाई हटाउँदैछु उसलाई महिनौ दिनदेखि होइन आफ्नै साथीभाइहरूलाई चाहिँ निराश पारेर पत्रु जस्तो बनाएर होइन बिहान बस्ने हो, निर्णय गर्ने हो ठोस। उहाँ यसको लागि चाहिँ अहिलेको प्रधानमन्त्री निर्णय गर्न सक्नुहुन्छ, स्ट्यान्ड लिन सक्नुहुन्छ भन्ने पनि छ। उहाँले चाहिँ म आज क्याबिनेट निर्णय के क्याबिनेट परिवर्तन गर्छु भनेर महिनौ दिनदेखि त्यसलाई चाहिँ लिङ्गरिङ गरेर जानु भनेको त्यो भातलाई मुछेर गिजो लिएर छोडिदिन्छ नि, त्यस्तो बनाइदिनु भयो उहाँले आफ्नो पार्टीलाई पनि यो सरकारलाई पनि। उहाँले बिहान सोच्ने हो, सुविचारित रूपमा सोच्ने हो, आफ्नो सल्लाहकार दुईजना चारजनासँग बस्ने हो, आफूले हटाउनु पर्नेहरूलाई बोलाएर ल म यो कारणले तिमीहरूलाई चाहिँ अहिले चाहिँ अर्को जिम्मेवारी दिन्छु। यो संसारमा भइरहेको प्र्याक्टिस हो कि त्योभन्दा
तर उहाँले त महिनौदेखि परिवर्तन हुन्छ,
होइन। उहाँले यसलाई चाहिँ मजा लिनुभयो के, अरूलाई परपीडामा राखेर स्याडिस्टिक थिङ्किङ छ कि भन्ने चाहिँ डर।
त्यो सत्ताको दम्ब हो कि
अब सत्ताको दम्ब पनि खतरा हो, स्याडिस्टिक थिङ्किङ भन्छ, परपीडामा रमाउने, त्यो पनि चाहिँ खराब हो।
सर? एउटा कुरा
यी दुइटै कुरा चाहिँ प्रधानमन्त्रीको अबको 3 वर्ष कार्यकालमा दुइटैबाट मुक्त भएर म भन्छु संवैधानिक रूपमा उहाँलाई भोलि पनि छ हक अधिकार, किन नगर्ने प्रधानमन्त्रीले? यसले काम गरेन उहाँलाई लाग्यो, उहाँले भनिरहनु पर्दैन, उसलाई जिम्मेवारीबाट मुक्त गरिदिने, सिद्धिहाल्यो नि काम।
सर, फलानुलाई हटाउँछु राख्छु भनिरहने, तर यसलाई लम्बाइराख्दाखेरि जुन एउटा ब्युरोक्रेसी पनि छ मन्त्रालयमा र त्यो मन्त्रीले पनि एउटा कन्फिडेन्टका साथ काम गर्न नपाउने परिस्थिति हुँदाखेरि काममा त त्यसले पक्कै असर त गर्छ।
होइन परिहाल्यो नि, धेरै ठुलो असर छ नि काममा त। तपाईँ चाहिँ अहिले हेर्नुहोस् न, अहिलेको बजार हेर्नुहोस्, धेरै ठुलो जानु पर्दैन, म धेरै ठुलो अर्थशास्त्रको कुरा गर्दिनँ। यहाँ चाहिँ रोजगारी चाहिँ कति भयो होला, यहाँ हाम्रो मुद्रा सञ्चित कति छ, हाम्रो जिडिपी ग्रोथ रेट कति छ, यी सबै कुरा प्राविधिक चाहिँ अर्थशास्त्रको विषयमा नजाँदाखेरि पनि बजारमा हेर्नु न के छ भाउ। बजारको अर्थशास्त्रले बजारमा एउटा आम मानिस चाहिँ जीवन निर्वाहको लागि जब सामान किन्न जान्छ, हात काम्छ आज चाहिँ मान्छेलाई चाहिँ सामान किन्दाखेरि।
विकास खर्चको अवस्था हेर्ने हो भने त्यस्तै छ।
विकास गर्छ यी सबै कुराहरू चाहिँ नजाउँ। नेपालको एग्रिगेट डिमान्ड कसरी घट्दैछ, एक्सपेन्डिचरको हालत के छ, होइन, यी सबै कुराहरू चाहिँ नेपालमा केहीको प्याटेन्ट राइट छ, तिनीहरूलाई नै दिउँ। हाम्रो सामान्य अर्थशास्त्रले के भन्छ भने रोजगारी बढेको छैन, बजारमा सारा कुरा किन्दाखेरि महँगी छ, महँगी पनि आकाशमा छ। एउटा मध्यम वर्गले हिजो पनि हामी एक ठाउँमा बसेर कुरा गरेको थियौँ, अब काठमाडौँ धेरैले छोड्छन् होला यही महँगी भयो भने। यो सबै चाहिँ आर्टिफिसियल महँगी हो। मैले अघि भनेको कुरा यहाँ जोड्दछु के भने सत्तामा हिजो अस्ति बिचलियाको प्रभाव थियो, आज बिचलियाले सत्ता चलाइरहेको छ क्या। चाहे त्यो तरकारीको बिचलिया होस्, तपाईँ चाहिँ थोक बजारमा जानुहोस् तरकारी सस्तो छ थोक किन्दा, खुद्रा बजारमा आउनुहोस् तरकारीको भाउ महँगो छ, होइन।
ठिक छ सर।
यो किन हुन्छ बनाउँदाखेरि चाहिँ सरकार छैन भन्ने कुराको उदाहरण यो।
जस्तो सरकारलाई दबावमा पार्ने, फेरबदल गर्ने यी सबै बिचौलियाको काम हो भनेर यहाँले भन्नुभयो।
मोरलेस बिचलियाहरूले चाहिँ नेपालको सत्ता परिवर्तन गराउन सक्छन्।
ठिक छ सर। जस्तो अब 2 वर्षको 5 वर्षको म्यान्डेट मध्ये 2 वर्ष त करिब करिब गुज्रिन आँटिसक्यो। अब यो सरकारले 3 वर्षको अवधिमा जनतासँग जे सपना बाँडेको थियो त्यो पुरा गर्न सक्षम हुन्छ कि हुन्न कि सक्छ कि सक्दैन, यहाँलाई के लाग्छ?
अनि मलाई चाहिँ के लाग्छ भने सक्षम हुनुपर्छ, किनभने म्यान्डेट जनताको छ। नारा त्यही थियो, नारा के थियो भने अब चाहिँ नेपालको राष्ट्रियता सम्वर्धन गर्ने, थिर सरकार दिने र समृद्धिको यात्रा तय गर्ने। दुईटा कुरा अब हामीले चाहेर नचाहेर पनि राष्ट्रियताको विषयमा केही हदसम्म अब यो राष्ट्रियता ठिक हो कि होइन यो बहसको विषय हो, होइन?
तर सर, राष्ट्रियताकै विषयमा यदि कुरा गर्ने हो भने त केपी ओलीलाई प्राप्त भएको म्यान्डेट भनेको नाकाबन्दीको समयमा उहाँले प्राप्त लिनुभएको स्ट्यान्डको कारणले गर्दाखेरि यो जनमत प्राप्त भयो र आज लिपुलेकको विषयमा भारतले सार्वजनिक गरेको राजनीतिक नक्सा 2 हप्ताभन्दा बढी समय बित्दा पनि कूटनैतिक रूपमा सरकारबाट एउटा पनि पहल कदमी नचाल्नुलाई त यो सरकार राष्ट्रियताको पक्षमा अब्बल छ भनेर कसरी भन्ने
होइन, राष्ट्रियताको पक्षमा देखिनको लागि नारा चाहिँदैन कि। विश्वप्रसाद कोइरालाले त्यत्रो मतलब चाइनासँग, त्यो पनि 16 सालमा, आजको चाइना होइन, जहाँ माओ सेतुङ चाउनलाई जस्तो नेताहरू थिए, सगरमाथाको बारेमा चाहिँ सडकमा जुलुस निकालेर त्यसलाई समाधान गरेको होइन नि। सडकमा जुलुस निस्किनु खराब कुरा होइन, तर सडकमा जुलुस निस्केर चाहिँ राष्ट्रियताको सम्वर्धन हुँदैन। राष्ट्रियताको सम्वर्धनमा कूटनीतिक पहल नै चाहिन्छ। यसमा चाहिँ यो राजनीतिक विषय हो, नेतृत्वले यसमा चतुराई पनि चाहिन्छ। ट्र्याक 1 ट्र्याक 2बाट कुराकानी गर्नुपर्छ, आफूसँग भएका एभिडेन्सहरूलाई अगाडि सार्नुपर्छ। अब यी सबै सारा कुराहरूको चाहिँ मलाई चाहिँ के लागिरहेछ भने यो जुन स्टक अफ चाहिँ नेपालको चाहिँ लिडरसिप छ, खास गरी चाहिँ अब अहिलेको सरकार सत्तासँग, कम्युनिस्ट पार्टीसँग, यहाँ चाहिँ अनुभव र अन्तर्राष्ट्रिय ज्ञानको चाहिँ धेरै ठुलो कमी छ कि जस्तो लागेको छ मलाई थुप्रै कुराहरूमा। नेपालको आर्थिक समृद्धिको नारामा, संस्थागत विकासमा, राजनीति र कूटनीतिमा चाहिँ कुन कुराले चाहिँ पहल गर्ने होइन, ती सब कुराहरूमा कसरी पहल गर्ने, त्यो पुँजीको अभाव चाहिँ म यो पार्टीमा चाहिँ अहिले पार्टी सञ्चालनमा बसेका मान्छे, त्यो मान्छेहरूलाई म देख्दछु।
र कसरी पहल गर्ने भन्ने पनि?
सायद त्यो रियलाइजेसन नै भएर होला चाहिँ प्रधानमन्त्रीले अब सक्षम भनिएका मन्त्रीहरूलाई पनि निकाल्नु पर्यो अहिले भनौँ न, निकाल्ने हुनुहुन्छ भन्ने जुन चाहिँ सन्देश अहिले गइरहेको छ। अब यो कुराहरू चाहिँ अब तफसिलका भए। अब हामी धेरै चाहिँ अब चाइनामा एउटा उखान छ क्या, 100 वर्ष अगाडि भएन के पनि भएन भनेर रोएर नबस, अब त राम्रो गर भन्छन्। यो चाहिँ तेङ साउपिङले चाहिँ जब लिबरल इकोनोमी इन्ट्रोड्युस गरे चाइनामा, रिफर्महरू सुरु गरे, नेपालमा अहिले ठ्याक्कै चाहिँ म यो प्रधानमन्त्रीलाई तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, फेरि पनि यो 20, 19, 20, 20, 21 महिना खेर गयो या यसलाई उहाँले सफलै भयो भन्नुहुन्छ भने सफलै भयो, तर यसले चाहिँ नेपाली जनता सन्तुष्ट छैनन्। बाँकी यो रहेको 3 वर्ष चाहिँ या 3 वर्ष 3 महिना चाहिँ खेर नफाल्ने हो भने सुधार सुरु गर्नु पर्यो, सुधारै सुरु गर्नु पर्यो क्या।
ठिक छ,
यो भइरहेको चाहिँ अहिले उहाँलाई दिएको जुन सिस्टम छ, चाहे त्यो रोड बनाउने सिस्टम होस्, चाहे चाहिँ तपाईँको चाहिँ बेन्चमार्कहरू होस्, चाहे नियुक्तिका सिस्टमहरू होस्। अब एउटा ब्युरोक्रेट रिटायर्ड हुन्छ, भोलिपल्ट त्यसको नियुक्ति हुन्छ। ब्युरोक्रेसीमा बस्दाखेरि ऊ असफल हुन्छ, तर संवैधानिक पदमा चाहिँ उसको जाने चाहिँ फेरि क्षमता उसैको बढ्छ।
तर नियुक्तिमा ऊ सफल भएर नियुक्ति
यो कसरी सम्भव छ यो देशमा?
सर, हामी विभिन्न व्यवस्थाका लागि लड्यौँ, विभिन्न चिजहरू हाम्रो विकासको निम्ति बाधक भए भनेर हटायौँ र अहिले अस्थिर सरकार नै हाम्रो पछौटेपनको कारण हो भनेर स्थिर सरकार बनाएका छौँ, तर पनि जनअपेक्षा अनुरूप सरकारले काम गर्न सक्दैन। अब देशलाई समृद्ध बनाउनका लागि गर्ने के, अब कसरी हुन्छ त?
होइन सर, हेर्नुहोस्, यो देशको समस्या भनेको के हो भने अब मैले जति बुझेको छु, अब अहिले प्रधानमन्त्रीले चाहिँ अब उपचार टाउको गर्नुपर्ने छ होइन, टाउको दुखेको छ, दबाई चाहिँ नाइटोमा हालिरहनु भएको छ। उपचार चाहिँ यहाँ चाहिँ सिंहदरबारभित्रै छ। प्रधानमन्त्रीले सिंहदरबारमा बसेर केही गर्नु पर्दैन। एक रति पनि म यो जिम्मेवारी लिनेहरूलाई जिम्मेवारीपूर्वक तिमीहरूले काम गरेनौ भने म तिमीहरूलाई पदमुक्त गर्ने होइन, अयोग्य घोषित गर्छु। तपाईँ सिंहदरबार अहिले तपाईँ कुनै पनि नेपालको ठाउँमा जानुहोस्, चाहे सडकमा जानुहोस्, चाहे खानेपानीमा जानुहोस्, यो कुरो चाहिँ यस्तो जननिर्वाचित सङ्घर्षबाट आएको प्राइम मिनिस्टर र मन्त्रीहरूलाई भनिरहनु पर्छ यो देशको विकास किन भइरहेको छैन भनेर, समृद्धिको यात्राको कहाँ छ समस्या भनेर। सरकारी कार्यालयमा जाँदाखेरि सरकारी सेवा सुविधा लिनलाई तपाईँ अब हिजो भर्खर म चाहिँ यो उसमा गएँ, कर तिर्न भनेर चाहिँ गएँ, मोटर बाइकको कर तिर्नु पर्यो भनेर, हिजोकै कुरा हो, अस्तिको कुरा हो के अरे, म चाहिँ सातो बाटो गएँ, सर्भर डाउन भनेर कर तिर्न जाँदाखेरि पनि चाहिँ सर्भर डाउन भन्छ। यो एकपल्ट भनेको होइन। मालपोत कार्यालयमा चाहिँ जानुहोस् तपाईँ चाहिँ, म राजस्व तिर्छु भनेर जानुहोस्, सर्भर डाउन भन्छ, कामै हुँदैन। अब यसलाई सुधार कसरी गर्नुहुन्छ उहाँले? यो सुधार चाहिँ कर्मचारीहरू चाहिँ एक बज्नु पाउँदैन, सिटमा कोही पनि भेटिँदैन, अफिसर लेभलको त कुरै छोड्नु, आजकल त खरदार सुब्बा पनि भेटिँदैन। त जब राजकाज यसरी चाहिँ चल्छ भने उहाँको समृद्धिको यात्रा अहिले रेभिन्यू उठेन भन्नुहुन्छ, कसरी उठ्छ रेभिन्यू?
हस्,
अर्कोतिरबाट सबै ट्रकका ट्रक चाहिँ छिरिरहेको छ, म विराटनगरमै देख्छु।
सरकारले गर्न पर्ने काम के हो र कसरी गर्ने भन्नेमै अलमल देखिन्छ,
निश्चित रूपमा सरकारले पहिला कुल हेडले सोच्नु पर्यो क्या। विगतका सरकारहरू पनि जे कारणले असफल भएका छन्, जे कारणले समृद्ध हुन सकेनन्, समृद्धि गर्छु भनेरै आएको हो गिरिजाप्रसाद कोइराला पनि नआएको होइन। त्यसपछि तर हामीसँग जुन सिस्टम छ, जुन चाहिँ हाम्रो अवस्था छ, जुन प्राइम मिनिस्टरले जुन पाउँछ यहाँ चाहिँ जुन अवस्था चाहिँ त्यो त एक रीति पनि चेन्ज भएको छैन नि।
तर त्यही बाटोमै हिँड्दैछन् ओली पनि।
त्यसलाई चाहिँ चेन्ज गर्ने, त्यसलाई रिफर्म गर्नेतिर को एक्सपर्टिजले काम गरिरहेको छ? छैन। त्यसै कारणले त्यसमा चाहिँ फोकस गर्नु पर्यो।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद मलाई अवसर दिनु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँसँग जुन सरकारमा मन्त्रीहरू फेरबदल र सरकारले गरेको कामको विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।